सभापतित्व गरिदिनु हुन नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति पाँचथरका आदरणीय सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपाली कङ्ग्रेसको बन्द सूचीको अग्र भागमा रहनुभएका आसन्न निर्वाचनमा प्रतिनिधि सभातर्फ समानुपातिकका उम्मेदवार नेपाली कङ्ग्रेसका नेता आदरणीय सभामन्त्री भीष्मराज आङदेनज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पाँचथर प्रतिनिधि सभा क्षेत्र नम्बर 1 का उम्मेदवार नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय नरेन्द्र कुमार गिरुङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
नमस्कार नमस्कार।
नेपाली कङ्ग्रेसका प्रदेश कार्य समितिका सदस्य आदरणीय नेता मित्र प्रसाद काफ्लेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। आदरणीय पूर्व उपसभापति जयप्रसाद रिजालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पूर्व सहसचिव भवानी प्रसाद खतिवडाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। पूर्व कोषाध्यक्ष आदरणीय केदारनाथ बाँसकोटाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उपसभापतिज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। सचिवज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घका अध्यक्ष भीम कुमार बाँसकोटाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य आदरणीय लवदेव ढुङ्गानाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घका आदरणीय पदाधिकारी एवं सदस्यज्यूहरू, पूर्व अध्यक्षज्यूहरू लगायत उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गर्दै छोटो समयमा आयोजना गरिएको यो पत्रकार सम्मेलनमा यहाँहरू उपस्थित भइदिनु भएकोमा यहाँहरूलाई हार्दिक कृतज्ञता एवं पुनः पनि स्वागत गर्दै नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति पाँचथरका तर्फबाट, उम्मेदवारका तर्फबाट आफ्नो धारणा राख्ने हिसाबले यो कार्यक्रम आयोजना गरिएको निवेदन गर्दै आफ्नो कुराहरू राखिदिनु हुन प्रत्यक्षतर्फ प्रतिनिधि सभा सदस्यका उम्मेदवार आदरणीय नेपाली कङ्ग्रेसका नेता केन्द्रीय सदस्य नरेन्द्र कुमार गिरुङजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति पाँचथरका सचिव एवं यो कार्यक्रमका सञ्चालक
बसेरै गरौँ होला।
बसेरै
त्यसो त हामी सबै उभिनु।
नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति पाँचथरका सभापति आदरणीय रूपनारायण रजेलज्यू, नेपाली काङ्ग्रेसका नेता बन्द सूचीतर्फ प्रतिनिधि सभा सदस्य समानुपातिक तर्फका उम्मेद्वार आदरणीय नेपाली काङ्ग्रेसका सभापति आदरणीय दाई भीष्मराज आङदेनज्यू, पार्टीका उपसभापति निजामजी, सचिव केकेनजी, प्रदेश कार्य समितिका सदस्य एवं फिदिम नगरपालिकाका प्रमुख आदरणीय मित्र प्रसाद दाई, पूर्व उपसभापति आदरणीय जय दाई, पूर्व सहसचिव आदरणीय भवानी दाई, पूर्व कोषाध्यक्ष आदरणीय केदार दाई, प्रेस युनियनका केन्द्रीय सदस्य पत्रकार महासङ्घका पाँचथरका अध्यक्ष भीमजी र प्रेस पत्रकार महासङ्घका केन्द्रीय सदस्य लवजी, पूर्व अध्यक्षज्यूहरू, पत्रकार महासङ्घका प्रेस युनियनका पूर्व अध्यक्षज्यूहरू, सम्पूर्ण सञ्चारकर्मी, मेरा आदरणीय मित्रहरू, अब खास गरेर नेपाली काङ्ग्रेस पार्टीले आजबाट औपचारिक रूपबाट यो प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि औपचारिक रूपबाट आफ्नो अभियान प्रारम्भ गर्यो भन्ने सन्देश आम सञ्चारकर्मी तपाईँ आदरणीय पत्रकार मान्यजनहरू मार्फतबाट सम्पूर्ण पाँचथरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई सन्देश दिनका निम्ति नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति पाँचथरले सभापतिज्यू, सचिवज्यू, पदाधिकारीहरूको बैठक र आजको जिल्ला कार्य समितिको बैठकले निर्धारण निर्णय गरे बमोजिम आजबाट औपचारिक रूपबाट हामी एउटा महाअभियानमा अगाडि बढ्यौँ भन्ने सन्देश दिनका निम्ति पत्रकार सम्मेलनको आयोजना गरिएको हो। यो पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण आदरणीय सञ्चारकर्मी पत्रकार मान्यजनहरूलाई हार्दिकतापूर्वक यस नेपाली काङ्ग्रेस पार्टीको कार्यालयमा र सभापतिकै कक्षमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेषतः मुलुकमा उत्पन्न पछिल्लो राजनीतिक घटनाक्रमहरूले विकसित यो एउटा अभियान हो र त्यो घटनाक्रमहरूले सिर्जना गरेका यावत किसिमका अस्थिरताहरू, यावत किसिमका हाम्रो कन्फ्युजनहरूलाई समापन गर्दै मुलुक एउटा नयाँ युगमा, नयाँ दिशामा प्रवेश गराउनको निम्ति यो जनताको म्यान्डेट प्राप्त गर्ने सरकारको अहिलेको अन्तरिम सरकार, जसले देशलाई निर्वाचन मार्फतबाट एउटा चाहिँ निकास दिनको निम्ति जुन उद्देश्यका साथ सरकार गठन भएको थियो, यो सरकारले पछिल्लो समयमा पछिल्लो पुस्ताहरूबाट उत्पन्न भएका हरेक समस्याहरू, हरेक आवाजहरू र मुद्दाहरूलाई सम्बोधन गर्दै मुलुकलाई अग्रगामी दिशातर्फ लैजानको निम्ति जुन अब जनादेश लिने जुन एउटा म्यान्डेट आयो, त्यो म्यान्डेटलाई साकार पार्नका निम्ति र राजनीतिप्रति नेपाली जनताहरूमा उत्पन्न भएका निराशाहरू र वितृष्णाहरूलाई कम गर्दै सबै नेपाली जनताहरूको मुलुक हो भन्ने आधारबाट नयाँ म्यान्डेट लिएर चाहिँ देशलाई एउटा समृद्धितर्फ अगाडि बढाउने महान अभियानमा हामी उपस्थित भएका छौँ। नेपालका सबै राजनीतिक दलहरू आज यो महान अभियानमा एउटा उत्सवको रूपबाट यो अभियानमा सहभागी भएको मिडियाहरूबाटै, सञ्चारका विभिन्न माध्यमहरूबाट हामीले प्राप्त गरेका छौँ। स्वभावैले नेपाली काङ्ग्रेस प्रजातन्त्रमा विश्वास राख्ने पार्टी भएको हुनाले जनताबाट अनुमोदित हुने विषयवस्तु हाम्रो प्रसन्नताको विषयवस्तु हो र यसलाई हामी चाडको रूपमा, पर्वको रूपमा ग्रहण गरेर लैजाने विगत 77 वर्ष अगाडिदेखिको हाम्रो इतिहासलाई यसपटक पाँचथर जिल्लामा पनि अत्यन्तै उत्साहका साथ सबै राजनीतिक दलहरू जुन सहभागी हुनुभएको छ, सबै राजनीतिक दलहरूको जुन एउटा उत्साह देखिएको छ, यसप्रति नेपाली काङ्ग्रेस पाँचथर जिल्ला र हामी उम्मेद्वारहरू र नेपाली काङ्ग्रेसको तर्फबाट हामी आभार र धन्यवाद दिन चाहन्छौँ। सबै राजनीतिक दलहरू यो निर्वाचनप्रतिको विश्वास, जनताको विश्वासप्रतिको विश्वास आर्जन गर्नका निम्ति आज यो महासमरमा हामी उपस्थित भएका छौँ। यो सदैव विगतका परम्परागत रूपमा हुने निर्वाचनहरूभन्दा केही फरक शैलीबाट यसपटकको निर्वाचन सम्पन्न हुँदैछ। यो आदरणीय के अरे सञ्चारकर्मी मान्यजनहरू मार्फतबाट सम्पूर्ण यो विभिन्न मिडियाहरूबाट सुनेर बस्नुहुने तमाम पाँचथरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबै कुराहरू अवगत भएकै छ। यही सन्दर्भमा यो महासमरमा नेपाली काङ्ग्रेस अत्यन्तै सुसज्जित रूपबाट, सुव्यवस्थित रूपबाट हामी भित्र रहेका सबै किसिमका अवसरहरूलाई, सबै किसिमका चुनौतीहरूलाई समान रूपबाट प्यारालली चाहिँ एकदम समानान्तर रूपबाट चाहिँ व्यवस्थापन गर्दै हामी पाँचथर जिल्लामा आजबाट हिजो नोमिनेसन गरिसकेपछि पार्टीको हिजो बसेको पूर्व पदाधिकारी सहितको बैठक, आज बिहान बसेको पदाधिकारी सहितको बैठक र अहिले दिउँसो यही हाम्रो आफ्नै पार्टी कार्यालयमा बसेको जिल्ला कार्य समितिको बैठकको पूर्ण म्यान्डेट लिएर हामी निर्वाचनमा आजबाट प्रारम्भ भएका छौँ, गरेका छौँ र यसमा सबै पाँचथरवासी दाजुभाइ तथा दिदीबहिनीहरूले र सबै सञ्चारकर्मी, सबै राजनीतिक दलहरूले यसलाई चाहिँ एउटा सन्देशको रूपबाट प्राप्त गर्नुहोस् र सकारात्मक सोच र चिन्तनका साथ मुलुक समृद्धिको यो महासमरमा हामी सबै उपस्थित हुन सकौँ, सबै सहभागी हुन सकौँ भनेर आह्वान गर्नका निम्ति यहाँ उपस्थित भएका छौँ। नेपाली काङ्ग्रेस जस्तो एउटा सबै राजनीतिक परिवर्तन, सबै राजनीतिक क्रान्ति र आन्दोलनहरूको नेतृत्व गरेको पार्टीबाट यसपटक आदरणीय भीष्मराज आङदेम्बे दाईलाई समानुपातिकतर्फ अत्यन्तै प्रथम प्राथमिकताको सूचीमा राखेर दाईलाई सम्मान गरेको छ पार्टीले। त्यस्तै गरेर मलाई एउटा पछिल्लो पुस्ताको मुद्दाहरूलाई सम्बद्ध निकाय समक्ष पुर्याउनको निम्ति हाम्रा कानुन, हाम्रा संविधान, हाम्रा चाहिँ यावत व्यवस्थापन, कानुनी व्यवस्थापनका पक्षहरूमा समय सापेक्ष चाहिँ सुधारहरू गर्दै, समय सापेक्ष चाहिँ संशोधनहरू गर्दै पछिल्लो पुस्ताबाट उठान भएका सबै मुद्दाहरूलाई सम्बद्ध निकायमा पुर्याउनको निम्ति नेपाली काङ्ग्रेस पार्टीले यसपटक मलाई प्रतिनिधि सभा सदस्य उम्मेद्वारको रूपमा म नरेन्द्र कुमार केरुङलाई उभ्याएको छ। यसमा नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति पाँचथरका सभापतिज्यू मार्फतबाट सम्पूर्ण पार्टीका चाहिँ पङ्क्ति, सबै तह तबका पूर्व हाम्रा अग्रज, हाम्रा चाहिँ पार्टीका नेताज्यूहरू, अग्रज व्यक्तित्वज्यूहरूबाट एकसाथ निर्वाचनमा होमिनको निम्ति हामीले हिजोबाट नोमिनेसन अत्यन्तै उत्साहका साथ नोमिनेसन दर्ता गरिसकेपछि व्यापक बहस र छलफल गरेर सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई, पाँचथरवासीहरूलाई एउटा भरोसा, एउटा विश्वास दिलाउनको निम्ति यहाँहरूलाई हामीले यहाँ आमन्त्रण गर्यौँ। आइदिनु भयो, हामीले एकदमै स्वागत गर्दछौँ। र पाँचथर जिल्लाको विकास निर्माणको सन्दर्भमा हामीले विगतमा सानै उमेरबाट यही पाँचथर जिल्लाको उकाली ओह्रालीहरू गर्दै गर्दाखेरि, घुम्ती र चौतारीहरू घुम्दै गर्दाखेरि यहाँको घाँस दाउरादेखि लिएर सारा चाहिँ जनताले, सारा दाजुभाइ तथा दिदीबहिनीहरूले गर्नुभएकै अनुभवबाट हामी पनि जन्मिएको हुनाले पाँचथर जिल्ला तर्फबाट प्रतिनिधि सभा र समानुपातिक तर्फबाट जे उम्मेदवारी प्राप्त भएको छ, यो उम्मेदवारीको सन्दर्भमा सम्पूर्ण पाँचथरवासी दिदीबहिनी दाजुभाइहरू सकारात्मक रूपबाट एउटा लोकतन्त्रको विरासत बोकेको पार्टीलाई निर्वाचित गराइदिनु हुनेछ भन्ने आम चाहिँ विश्वासका साथ यो प्रेस सम्मेलन मार्फतबाट यहाँहरूलाई हामी निवेदन गर्न चाहन्छौँ कि हामी पाँचथर जिल्लाको हरेक दुःख सुखबाट अलग रहन सक्दैनौँ। यही पाँचथर जिल्लाले जन्माएको र यसै जिल्लाको हरेक दुःख सुखमा सहभागी भएर यो आफ्नो जीवनको जोवन र जवानी समेत बिताएर यहाँसम्म आइपुग्दाखेरि हामी पाँचथर जिल्लाको हरेक किसिमका समस्याहरूबाट विमुख हुन सक्दैनौँ। हामी प्रत्येक समस्याहरूलाई आफ्नै समस्या ठानेर सानादेखि ठुला समस्यासम्म, विकास निर्माणसम्म पाँचथर जिल्लालाई आगामी दिनहरूमा कसरी सस्टेन गराउने, हाम्रा जिल्लामा विकासको क्रममा देखा परेका अनेक किसिमका चुनौतीहरू पनि छन्। ती चुनौतीहरूलाई राम्ररी बुझेर हामीले पाँचथर जिल्लालाई समुन्नत बनाउनको निम्ति, अधुरा रहेका विकास निर्माणहरूलाई चाहिँ पुरा गर्नको निम्ति, नयाँ नयाँ विकासका सम्भावनाहरूलाई कोर्नका निम्ति, नयाँ नयाँ किसिमका हाम्रा विकासका अवसरहरूलाई चियाउनको निम्ति हामी हाम्रो पार्टीको तर्फबाट निर्वाचनमा होमिएका छौँ। सबै राजनीतिक दलहरू यही उत्साहका साथ निर्वाचनमा सहभागी हुनुभएको छ। उहाँहरूलाई हामी यही मञ्चबाट नेपाली काङ्ग्रेसको तर्फबाट शुभकामना पनि दिन चाहन्छौँ र विकास निर्वाचनको सन्दर्भमा जाँदै गर्दाखेरि सबै राजनीतिक दलहरूलाई अत्यन्तै मैत्रीपूर्ण प्रतिस्पर्धा गरेर जनताको म्यान्डेट प्राप्त गर्नका निम्ति सबैलाई म चाहिँ आग्रह पनि गर्न चाहन्छु। हामी राजनीतिक दलहरू हाम्रो राजनीतिक धरातलबाट अलिकति माथि, आफ्नो सिद्धान्त र आस्थाको धरातलबाट अलिकति माथि उठेर मूल जिल्लाको बृहत्तर हितका निम्ति अगाडि बढ्नुपर्छ भन्ने स्पष्ट मान्यता नेपाली काङ्ग्रेसको रहेको छ। को काखा कसैलाई पाखा भन्ने होइन, नेपाल जनताको, पाँचथरे जनताको म्यान्डेट लिएर गइसकेपछि सबै चाहिँ पाँचथरे दाजुभाइ दिदीबहिनीहरूको चाहिँ सम्मानका लागि, उहाँहरूको आत्मगौरवका निम्ति, उहाँहरूको शिर हामीले पठाएको प्रतिनिधिले हाम्रो शिर ठाडो पार्यो भन्ने प्रत्यक्ष रूपमा महसुस गराउनको निम्ति हाम्रो उम्मेदवारी छ। यो उम्मेदवारी हुँदै गर्दाखेरि सबै दाजुभाइ दिदी बहिनीहरूले हामी विगतबाट हामीले पाँचथर जिल्लाका निम्ति गरेको समर्पण, यो समर्पणलाई सम्मान र यो समर्पणलाई माया सद्भाव गरिदिनु के अरे देखाइदिनु हुनेछ भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। र यही सन्दर्भमा अब यो छोटो प्रेस मिट भएको हुनाले नेपाली काङ्ग्रेस पाँचथरको तर्फबाट, उम्मेद्वारहरूको तर्फबाट प्रस्तुत गरिनुपर्ने पाँचथर जिल्लाको विकासको रेखा, पाँचथर जिल्लाको विकासको मार्गचित्र हामी छोटो समयमा यहाँ के अरे गर्दाखेरि अलि लामो समय लाग्ने भएको हुनाले हामीले निकट 2-4 दिनभित्रैमा हामीले प्रत्येक पालिकाहरूलाई, प्रत्येक स्थानीय सरकारहरूलाई बलियो बनाउँदै जनतासँग साह्रै नै नजिक रहेको, जनतासँगै सिंहदरबार भनेर हामीले जुन संविधान निर्माण गरेका थियौँ त्यसले चरितार्थ गरेको, कार्यान्वयनमा ल्याएको यो स्थानीय सरकारलाई बलियो बनाउँदै विकासका नयाँ नयाँ परम्परागत सोच र चिन्तनबाट अलिकति उठेर विकासको नयाँ किसिमको सोच र चिन्तनहरू ल्याउनका निम्ति नेपाली काङ्ग्रेस अगाडि बढेको छ। यसका निम्ति हामी 2-4 दिनभित्रैमा हाम्रो चाहिँ घोषणापत्र प्रत्येक पालिका वाइज रूपबाट हामी घोषणापत्रहरू ल्याउँदैछौँ। त्यस मार्फतबाट हाम्रो विकास पाँचथरप्रति हाम्रो अपार श्रद्धा, अपार सम्मान, पाँचथरको विकास र समुन्नतिप्रतिको हाम्रो लगाव अथवा हाम्रो चाहिँ सपना त्यहाँबाट सम्पूर्ण पाँचथरवासी आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूले प्राप्त गर्नुहुनेछ। तत्समयमा पनि सम्पूर्ण आदरणीय मिडिया क्षेत्र मार्फतबाट हाम्रा घोषणा पत्रका कुराहरूलाई पनि सार्वजनिक गर्ने नै छौँ। अहिलेलाई भने अब यहाँ हाम्रा आदरणीय दाई भीष्मराज हाङदेम्बे दाई हुनुहुन्छ, आदरणीय सभापतिज्यू हुनुहुन्छ, पूर्व पदाधिकारी, वर्तमान पदाधिकारी हुनुहुन्छ। उहाँहरूबाट थप कुरा यहाँहरूको बिचमा आउने के अरे विश्वास राख्दै अहिलेलाई भने मैले तपाईँ सम्पूर्ण आदरणीय मिडियाकर्मी सम्मानित राज्यका चौथो अङ्गको रूपमा चाहिँ देशलाई, देश र प्रजातन्त्रको निम्ति सदैव डटिरहनुहुने तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दै पछाडि फेरि छलफलको क्रममा थप कुराहरू आएमा आफू उभिने सङ्कल्प गर्दै मेरा कुराहरूलाई टुङ्ग्याउने अनुमति चाहन्छु। जय नेपाल।
धन्यवाद नेताजी। त्यसपछि आफ्नो कुराहरू
अब पत्रकारहरूले प्रश्न सोधेपछि त्यस पछाडि कुरा होइन, उहाँहरूले कुरा आइसकेपछि राखौँला क्या, कुरा आए पछाडि।
दाइले पनि थोरै कुरा राखिदियो अनि
जस्तो सरले पालिका वाइज रूपमा त्यो तयार हुन्छ भनेको छ, कसरी तयारी हुन्छ, के के आवश्यकता कसरी तयारी हुन्छ?
होइन, भन्नुको अर्थ चाहिँ के हो भने हाम्रो पालिकाहरू सरकार जसो हो। सरकार हुनलाई तीनवटा विषयवस्तु चाहिन्छ, कार्यपालिका, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। यो तीनवटै अङ्गहरूबाट सुसज्जित हाम्रो स्थानीय सरकार। अहिले स्थानीय सरकारको रूपमा फिदिम नगरपालिका प्रमुखज्यू, फिदिम के अरे फाल्गुनन्द गाउँपालिका अध्यक्षज्यू यहाँ सिम्बोलिक रूपमा उपस्थित हुनुहुन्छ र प्रत्येक सरकारको आफ्ना आफ्नै स्ट्राटेजीहरू हुन्छन् विकासका। प्रत्येक सरकारको विकासका प्राथमिकताहरू आफ्नै आफ्नै किसिमको हुन्छ। यस कारणले हामीले सबैलाई एभरेज रूपबाट चाहिँ विकास निर्माणका विभिन्न विषयवस्तुहरूलाई सम्बोधन गर्नका निम्ति हामीले एउटै घोषणापत्र, एकै किसिमको घोषणापत्रले विभिन्न विषयवस्तुहरूलाई, त्यहाँको आवश्यकताहरूलाई, त्यहाँको प्राथमिकताहरूलाई, त्यहाँको नीति, त्यहाँको चाहिँ सिद्धान्तहरू, विकासका सिद्धान्तहरू जे हो, भूगोल, यी सबै कुराहरूलाई समेट्न नसक्ने भएको हुँदाखेरि नेपाली काङ्ग्रेस पाँचथरले चाहिँ हाम्रोमा रहेका 8वटा गाउँपालिका, के अरे 1 नगरपालिका र 7 गाउँपालिकाको छुट्टा छुट्टै रूपबाट सम्बोधन गर्ने गरी केही घोषणापत्रहरू तयारी गर्नुपर्छ भन्ने हाम्रो पार्टी जिल्ला कार्य समितिको निर्णय भएको हो। र यसमा खास गरेर जनतासँग प्रत्यक्ष रूपमा जोडिएको, जनताको हरेक चाहिँ सुख दुःखमा साथ रहेको स्थानीय हाम्रो सरकार जुन छ त्यो सरकारलाई नै सबल बनाएर त्यही मार्फतबाटै हाम्रो विकास निर्माणदेखि लिएर सबै जनतालाई डेलिभर गर्ने जुन के अरे सेवा सुविधा, राज्यको तर्फबाट गरिने सेवा सुविधाहरू त्यही मार्फतबाट पुर्याउन सजिलो भएको हामीलाई अनुभव छ। हामीले संविधान सभाबाट जुन यो नयाँ संरचना प्राप्त गऱ्यौँ, यो नयाँ संरचनाको एउटा विशेष उपलब्धिको रूपमा यसलाई हामीले ग्रहण गरेका छौँ। र सिंहदरबार चाहिँ पहिले सिंहदरबार केन्द्रित हाम्रो चाहिँ राज्यको विकास क्रमलाई स्थानीय सरकारहरूबाट प्रभावकारी भएको देखिएको कारणले स्थानीय सरकारलाई नै बढीभन्दा बढी पावरफुल बनाएर, बढीभन्दा बढी सशक्त बनाएर लैजानु पर्दछ भन्ने आशयका साथ प्रत्येक पालिकाहरूको आफ्नो आफ्नै किसिमको विकासको अवधारणाहरू, विकासका चाहिँ प्राथमिकताहरू भएको हुनाले फरक फरक तरिकाले नै सम्बोधन गरेर जाने भन्ने कुरा व्यावहारिक हुन्छ भनेर यो निर्णय भयो।
रजनीले के सोध्न लाग्यो जस्तो लाग्यो।
होइन, सबै सुनसान भइयो अनि आज।
थोरै अब नयाँ अनुहार अब पाँचथरले पाउँदैछन् होइन, सबै तिनै दलबाट नयाँ नयाँ हुनुहुन्छ, अन्य दलबाट पनि नयाँ नयाँ छ। तर तिन दल मध्येमा अब सबैभन्दा अलिकति ठुलो दलको रूपमा यी तिन दलै छ, सबैबाट नयाँ नयाँ अनुहार आउँदैछ र तीमध्ये तपाईँले नै भोट दिनुपर्छ भन्ने चाहिँ के छ त्यसको आधार?
अब यसमा आफ्ना आफ्नै दाबीहरू हुन्छन्। मैले चाहिँ आफूलाई पाँचथर जिल्लामा 35 वर्ष भएछ उकालो ओह्रालो गरेको र हरेक एक्टिभिटीहरू पाँचथर जिल्लाका दुःख सुख विकास निर्माण, पहिले जिल्ला विकास समिति थियो, त्यो जिल्ला विकास समितिमा 12 वर्षसम्म यो मुलुकको यो जिल्लाको चाहिँ नि एउटा विकासको स्वरूप के निर्धारण गर्ने काममा हामीले सबै दलसँग मिलेर हामीले अगाडि बढेका थियौँ। त्यसले एउटा नयाँ अनुभव प्राप्त गर्यो कि पाँचथर जिल्लाको आवश्यकता के हो, पाँचथर जिल्लाको प्राथमिकता के हो, पाँचथर जिल्लामा के गर्दाखेरि अब हामीले विकास निर्माण भन्नाले चाहिँ बाटो बनाउने, स्कुल बनाउने, भवन बनाउने यस्ता उस्ताहरू हाम्रो परम्परागत रूपमा सोच्यौँ। अब हामीले चाहिँ हाम्रो विकासलाई यो एक किसिमले भइसकेको छ, अधुरा योजनाहरूलाई चाहिँ पुरा गर्ने, अब नयाँ किसिमको विकासको चाहिँ अब के भन्छ अवधारणाहरू अगाडि सार्नु पर्दछ भन्ने कुरामा यो पाँचथर जिल्लाको माथि बेतेनी, फलैचाको बेतेनीदेखि तल दोर्दिम्बाको चाहिँ टोखासम्म होइन का हरेक समस्याहरू हामीले राम्ररी बुझेका छौँ भन्ने हाम्रो एउटा दाबी हो। सबै राजनीतिक दलहरूले आफ्ना आफ्नै दाबीहरू गर्छन्। त्यसमाथि अब लोकतन्त्र, अहिलेको हाम्रो विद्यमान संविधान, अहिलेको हाम्रो व्यवस्था, यो व्यवस्थाहरूमा समयानुकूल पछिल्ला पुस्ताहरूले उठान गरेका मुद्दाहरूलाई समेत सम्बद्ध निकायमा पुर्याएर प्रभावकारी रूपबाट त्यसलाई चाहिँ संशोधन गरेर पछिल्लो समयमा चाहिँ उत्पन्न भएका चाहिँ आवाजहरूलाई समेत चाहिँ समावेश गर्दै मुलुकलाई अग्रगमनतर्फ लैजानको निम्ति पाँचथर जिल्लाको चाहिँ एकदम योगदान, महत्त्वपूर्ण योगदान पुग्न सक्नेछ भन्ने विश्वास नै त्यो हो। र एक अर्को कुरा चाहिँ अब पाँचथर हरेक दुःख सुखमा सहभागी भएर पाँचथर जिल्लाको समुन्नतिको निम्ति आफ्ना राजनैतिक सिद्धान्तको साम्प्रदायिकता भन्छु म चाहिँ, एउटा सिद्धान्तमा अडिएर त्यसैमा मात्रै, त्यसैमा आफ्नै कार्यकर्ता मात्रै देख्ने, आफ्नै पार्टी मात्रै देख्ने कल्चरलाई पनि एन्ड गर्दै अब सबै पार्टीको भई प्रतिनिधि भइसकेपछि सबै पार्टीको भइन्छ, सबै पार्टीका सबै जनताहरू समान हुन् भन्ने आधारबाट नयाँ किसिमको एउटा अवधारणा अगाडि बढोस् भन्ने एउटा आधार हो। अनि त्यसका अतिरिक्त अब यहाँहरू सबैलाई थाहा छ, सबै पाँच थर जिल्लाका सबै दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ कि नेपाली काङ्ग्रेसको तर्फबाट हामी उम्मेद्वार रहँदै गर्दा जनताको विश्वासलाई टुट्न नदिने खालको उम्मेद्वारहरू हामी छौँ भन्ने हाम्रो दाबी रहेको छ। यसका अतिरिक्त अब घोषणापत्र लगायत यी सारा हाम्रो नीतिगत कुराहरू आउँदैछन्, केन्द्रको घोषणापत्र पनि आउँदैछ र पछिल्लो समयमा आम युवाहरूले जुन परिवर्तन चाहेका थिए त्यो परिवर्तनको प्रत्यक्ष रूपबाट अनुभूति नेपाली काङ्ग्रेसले नै दियो। त्यसको अर्थ के हो त भन्दाखेरि मुलुकमा रहेका युवा पुस्ताहरू, जसलाई हामी जेनजेड भन्छौँ, त्यो जेनजेड पुस्ताहरूको प्रभाव अरू पार्टीहरूमा भन्दा बढी नेपाली काङ्ग्रेसमै पर्यो र नेपाली काङ्ग्रेसले त्यसलाई कार्यान्वयन नै गर्यो भन्ने उच्च मनोबल, एउटा उच्च चाहिँ नि हामीसँग चाहिँ नि विश्वास हामीसँग छ भन्ने आधार हाम्रो छन्। यसका अतिरिक्त अरू थुप्रै आधारहरू पनि छन्।
अनि यो जेनजी आन्दोलन पछाडि नै हो यो निर्वाचन हुन आँटेको। यो जेनजीको मागलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ यदि जितेर जानुभयो भने?
जेनजीको मागलाई चाहिँ हामीले पहिलो कुरा चाहिँ अब हामीले आफ्नो पार्टीलाई व्यवस्थापन गर्नु पर्यो। आफ्नो पार्टीलाई व्यवस्थापन गर्ने सन्दर्भमा हिजो अस्ति भर्खरै नेपाली काङ्ग्रेसको महाधिवेशन सम्पन्न भयो। त्यो महाधिवेशनमा हामीले प्रस्तुत गरेका वैधानिक हाम्रो विधानभित्र, नेपाली काङ्ग्रेस पार्टीको विधानभित्र नै धेरै कुराहरू जेनजेड आन्दोलनको मनसाय के हो त, उहाँहरूको साइकोलोजी के हो त, त्यो साइकोलोजीलाई हामीले विधानमै, हाम्रो नीतिमा, हाम्रो कार्यक्रममा समावेश गरेका छौँ र त्यसको आधारबाट नै अहिलेको समसामयिक उठान भएका मुद्दाहरूलाई सम्बोधन गरेका छौँ भन्ने हामीलाई विश्वास छ र गरेका पनि छौँ।
सोध्ने हिजै सोधिहाल्यो। Continue, continue.
यसपछि आफ्नो कुराहरू राखिदिनु हुन आदरणीय नेता विश्वनाथ गाङ्गुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सभापतिजी, नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य र पाँच जिल्लाबाट हामीहरूले प्रत्यक्ष उम्मेद्वारको रूपमा खडा गरेको तपाईँहरू सबैले चिनेको युवा नेता नरेन्द्र केरुङजी र पार्टीका आदरणीय अग्रज नेता साथीहरू, पदाधिकारी साथीहरू र विशेष गरी पत्रकार आदरणीय मित्रहरू। अहिले मेन कुरो पत्रकार सम्मेलन भनेको प्रत्यक्षतर्फ उम्मेद्वारको निर्णय नै आफ्नो कुराहरू राख्ने हो। त्यसैले उहाँहरूले पहिला कुरा राखिसकेको भएर तपाईँहरूमा भएको केही कन्फ्युजन छ भने मैले तपाईँहरूलाई भन्नुला भने त्यस्तो खालको कन्फ्युजन पनि रहेन। यद्यपि तपाईँहरूले जुन कुरा दाइ एउटा जिल्लाको सिनियर दाईको हिसाबले बोल्नुहोस् भन्नुभयो, त्यो ठिकै गर्नुभयो। अहिले नेपाली कङ्ग्रेस मुलुकमा देखिएको राजनीतिक अस्थिरतालाई यसलाई व्यवस्थित गर्ने दिशातर्फ हामीहरू उन्मुख भएका छौँ। नेपाली कङ्ग्रेसको पार्टीको जीवनमा धेरै उतार चढावहरू हिजो पनि आए, आज पनि आए, आउँछ र भोलि पनि आउँछ। यसलाई कसैले रोक्न सक्दैन। यद्यपि त्यसलाई व्यवस्थापन गरेर जान सक्ने क्षमता जुन नेपाली कङ्ग्रेसले देखायो त्यो युगान्तकारी छ, त्यो युगले मागेको छ, मागेको जस्तो भएर आज प्रस्तुत भएको छ। धेरै पार्टीहरू स्खलित भएका छन्, धेरै पार्टीहरू विभाजित भएका छन्, एकले अर्कालाई निषेध गरेको समाचारहरू यत्र तत्र छापिएका छन्। र नेपाली कङ्ग्रेस मात्रै यस्तो पार्टी हो जुनभित्र हाम्रा असन्तुष्टिहरू पनि छन्, असहमतिहरू पनि छन्, विमतिहरू पनि छन्, साह्रै सगरमाथाभन्दा पनि अग्लो गरेर देखिएको अवस्था पनि हो। तर तपाईँहरूले थाहै नपाइकन एकैचोटि फेरि तल केचनाको त्यो कचन कवल जस्तो त्यति तल झरेर चाहिँ साम्य भएको अहिलेको अवस्था पनि हो। यो डेमोक्रेटिक पार्टीमा मात्रै हुन्छ। त्यसले गर्दाखेरि आज नेपाली कङ्ग्रेसले मुलुकमा एउटा पुस्ताले, जेनजेड पुस्ताले चाहेको र उनीहरूको असन्तुष्टि जो छ त्यसलाई यो उचाइमा उभिएर सम्बोधन गरेको अहिलेको अत्यन्तै महत्त्वपूर्ण र स्वर्णिम यो अहिलेको काल हो। यो स्वर्णिम काललाई थप स्वर्णिम बनाउने दिशातर्फ हामीहरू लागेका छौँ अहिले। र नेपाली कङ्ग्रेसले मात्रै अहिलेको स्थिरतालाई व्यवस्थित गरेर मुलुकको संविधानलाई बचाएर यो मुलुकलाई चाहिँ व्यवस्थित गरेर अगाडि लैजान्छ भन्ने विश्वासमाथि उभिएर आज पार्टीभित्र जे जस्ता विमतिहरू भए पनि विशेष महाधिवेशनबाट आएको गगन विश्व पुस्ताको जुन भावना छ, जहाँनिर जेनजेडको भावनाहरू र समग्रमा नेपाली कङ्ग्रेसको हिमाल पहाड तराई मधेसभित्रका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण कार्यकर्ताहरूको भावनाहरू आज त्यहाँ समेटिएको छ। र हामीहरू यो पुस्ताबाट आज तपाईँहरूले हेर्नुभयो भने पुरानो पुस्ताको साह्रै धेरै कम र नयाँ साथीहरू 106 जना भन्दा बढी नयाँ अनुहारहरू आज नेपाली कङ्ग्रेसले दिएर अगाडि बढेको अवस्था छ। कतिलाई आग्रह गरेर राखेका छौँ, कतिलाई विनम्रतापूर्वक ससम्मान अन्य नयाँ साथीहरूलाई दिन आग्रह गरेर राखेका छौँ। भने पछाडि अहिले नेपाली कङ्ग्रेस त्यो ढङ्गबाट अगाडि बढेको छ। र हामीहरू के कुरामा सचेत छौँ भन्दाखेरि कम्तीमा पनि अहिलेको अव्यवस्थित जुन खालको राजनीतिक स्थिरता नभएको जुन खालको अवस्था छ, यसलाई व्यवस्थित गर्ने दिशातर्फ नेपाली कङ्ग्रेस एक भएर अहिले हामीहरू अगाडि बढेका छौँ। र हाम्रो जिल्लाको कुरा गर्ने हो भने पाँचथर जिल्लामा विगत यो आरोप होइन तर यथार्थ के भन्दा विगत अन्य राजनीतिक पार्टीहरूले निरन्तर नेतृत्व गरेको र नेपाली कङ्ग्रेस जहिले पनि फड्के किनारामै रहेको पार्टी हो। हामीहरूले हाम्रा सपनाहरू जो इमान्दारिताको धरातलमाथि उभिएर देखेका थियौँ त्यसलाई हामीहरूले रोपेर फलाउन सकिराखेको अवस्था थिएन। तर हामीहरू हाम्रा विगतका सम्पूर्ण सपनाहरू जो हामीभन्दा अग्रजले देखेको थियो, मेरो पुस्ताले देखेको थियो, यी सबै सपनाहरूलाई फलाउने फुलाउनका निम्ति अब नयाँ पुस्ताबाट देख्ने कोसिसमा हामीहरू लागेका छौँ र त्यसलाई यथार्थमा रूपान्तरित गर्नका निम्ति हामीहरू दरिलो गरी गृह कार्य त गरिराखेकै छौँ र एक भएर हामीहरू हाम्रो जिल्लामा हामीहरू प्रस्तुत हुन्छौँ। र यो चोटि कुनै पनि पार्टीले, कुनै पनि साथीहरूले परिकल्पना गरेको भन्दा पनि बाहिर सशक्त एउटा रणनीतिका साथ नेपाली कङ्ग्रेस पछाडि फर्किनका निम्ति होइन, अगाडि बढ्नका निम्ति, हार्नका निम्ति होइन, जित्नका निम्ति। र जित के को निम्ति भन्दाखेरि अहिलेको पुस्ताहरूले देखेको सपनालाई पुरा गर्न कुन आधारमा भन्दाखेरि लोकतान्त्रिक पार्टी भएको नाताले लोकतान्त्रिक मूल्य मान्यताभित्रबाट मात्रै जेनजेडको सपनाहरूलाई पुरा गर्न सकिन्छ भन्ने विश्वासमा उभिएर हामीहरू जिल्लामा लागेका छौँ। र यति कुरा बुझिदिनुहोस्, नेपाली कङ्ग्रेस एक भएर हामीहरू अगाडि बढ्छौँ। हाम्रा सपनाहरू जो हिजोदेखि देखिएको छ, जो सधैँ ओझेलमा परेको छ, त्यसलाई हामी पुरा गर्छौँ। धन्यवाद।
हजुरलाई नै एउटा जिज्ञासा राख्न मन लाग्यो। अब योभन्दा अगाडि पटक पटक प्रत्यक्षमा चुनाव लडेको अनुभव हजुरसँग छ। कुनै बेला पार्टीको प्रत्यक्षमा चुनाव लडिरहँदाखेरि यहाँ पार्टीको पनि जिम्मेवारीमा रहनु भएको थियो होइन। अब यसपटक पार्टीको केन्द्रीय जिम्मेवारीमा नरहेर समानुपातिक तर्फबाट चुनाव लड्न चाहिँ आफ्नो बन्द सूचीमा नाम परिसकेपछि आफ्नो गृह जिल्लामा उपस्थित भइसक्नु भएको छ। विगतका अनुभव अनि आजसम्मको नेपाली काङ्ग्रेसको परिवेशलाई हेर्दा अब नेपाली काङ्ग्रेसले चाहिँ निर्माण गर्ने, केन्द्रीय तहबाट निर्माण गर्ने घोषणापत्र र अन्य विषयवस्तुहरूको मूलभूत पक्षहरू के हुन्छन् होला, कस्ता कुरालाई अगाडि बढाउँछ होला? फेरि पार्टी पनि नयाँ सेराबाट भर्खरै अगाडि बढिसकेको अवस्था छ।
होइन, यस्तो छ, अहिले पार्टीभित्र यो बिचमा विभिन्न खालका विचारहरू उत्पन्न भए र त्यो विचारले अहिले एउटा निर्वाचनमा हामी एकैचोटि होमिएका छौँ। त्यो विविध विचारहरूलाई हामीहरूले थाती राख्दैका छौँ। कतिपय अदालतमा छ, त्यो एउटा खालि रहनको निम्ति रहेको अवस्था छ, त्यसले फैसला तुरुन्तै गरिहाल्छ त्यो कुरा र भोलिको दिनमा त्यसले एउटा टुङ्गो पाउँछ। किन भन्दाखेरि टुङ्गो पाउने ठाउँमा हामी सबै पुगेका छौँ। सबै साथीहरू अहिले चाहिँ विशेष महाधिवेशनबाट निर्वाचित गगन विश्व पुस्ताको चाहिँ सभापति गगनजी मार्फत सिग्नेचर भएको चाहिँ टिकट लिएर सबै साथीहरू शीर्ष नेताहरू अगाडि बढिसक्नु भएको अवस्था छ। एउटा चाहिँ समानुपातिक र राष्ट्रिय सभाको त्यो एउटा फेज थियो, त्यतिखेर चाहिँ निर्वाचनको चाहिँ कार्यतालिकाले गर्दाखेरि त्यहाँनिर चुकिएको थियो, खालि एउटा त्यो तालिकाको कारणले मात्रै त्यो समय छुट्यो, होइन भने अहिले जुन प्रत्यक्षको तर्फ छ अहिले चाहिँ सभापति गगनजी मार्फत सिग्नेचर भएको चाहिँ टिकट लिएर देशैभरि हाम्रा साथीहरू चाहिँ अहिले चाहिँ निर्वाचनमा होमिएको छ। त्यसले गर्दाखेरि हामीले अघि भन्यौँ, हाम्रो पहिलो सबभन्दा ठुलो कुरो के भने यो फेज भनेको जेनजेड पुस्ताको फेज हो।
23-24 को चाहिँ त्यो जेनजेड पुस्ताको त्यो विद्रोह, त्यो विद्रोहलाई हामीले नजरअन्दाज गर्नै हुँदैन। त्यो विद्रोहको सम्मान आज नेपाली कङ्ग्रेसको पहिलो प्राथमिकता हो। त्यो र त्यो विद्रोहको सम्मानमा धेरै कुराहरू लुकेको छ। त्यस पछाडि विकास निर्माणहरू त यो निरन्तर चलिरहेको छ, त्यसका प्रति हामी सदैव सचेत थियौँ, छौँ र रहिरहन्छौँ। र सबभन्दा ठुलो कुरो जुन जेनजेड पुस्ताले हामीले त्यो बेलामा पनि भनेका थियौँ, जेनजेड पुस्ताको भावनालाई हामीहरूले समेटेर जाने। त्यतिखेर तपाईँहरूले मेरो सामाजिक सञ्जालहरू तपाईँले खोलेर हेर्नुभयो भने मैले बोलेका कुराहरू मैले त्यतिखेर के भनेको थिएँ भन्दाखेरि अहिले जेनजेड पुस्ताहरूले जुन कुराहरू माग्नु हो त्यो कुरालाई संस्थागत स्वरूप दिने काम पनि नेपाली कङ्ग्रेसको। यद्यपि घाउ नेपाली कङ्ग्रेसलाई लागेको छ, सबभन्दा बढी चोट नेपाली कङ्ग्रेसलाई लागेको छ, हाम्रा चाहिँ त ऐतिहासिक धरोहरहरू जलेको छ। यसको बावजुद पनि नेपाली कङ्ग्रेसले गर्वका साथ उभिएर हामीहरूले भन्यौँ कि जेनजेड पुस्ताले उठाएको यद्यपि घाउ लाग्दा लाग्दै पनि घाउमा पट्टी पनि लगाउँदै त्यो पुस्ताको भावनालाई हामी सम्बोधन गर्छौँ भनेर भनेका छौँ। त्यसकारण हाम्रा फर्स्ट प्रायोरिटी जेनजेड पुस्ताहरूको भावनाहरूलाई समेट्दै विकास निर्माणका यी प्रक्रियाहरू हाम्रा सदैव प्रायोरिटीमा छन् र यी निरन्तर रहिरहन्छन्। त्यसमा हामी चाहिँ आँखा चिम्म गरेर हामी एक भएर तपाईँले अहिले हाम्रै चाहिँ पूर्वेली पहाडहरूको भेगमा चाहिँ हाम्रो उम्मेदवारहरू हेर्नुभयो भने, पाँचथरकै उम्मेदवारलाई पनि तपाईँले फर्केर हेर्नुभयो भने अहिले चाहिँ जेनजेड पुस्ताकै भन्दा हुन्छ। हामीले चाहिँ अहिले माथि इलामको निष्कलदेखि लिएर हाम्रै पाँचथरको चाहिँ सचिन तिमसिना जो चाहिँ गगनजीको चाहिँ पहिलो क्षेत्र नम्बर 4 मा चाहिँ अहिले उम्मेदवार हुनुभएको छ। धेरै यस्ता पुस्ताहरू छन् जसलाई नेपाली कङ्ग्रेसले इमान्दारितापूर्वक अहिले चाहिँ अगाडि चाहिँ ल्याइदिएको छ सत्तामा। भनेपछि हामीहरूले यसलाई व्यवहारमा लागू गर्न थालिसक्यौँ। जेनजेड कतिले जेनजेड पुस्तालाई मागी खाने भाँडो बनाउनु भएको छ, हामीले यसलाई व्यवहारमा उतार्न थालिसकेका छौँ र यसलाई थप यसलाई जुन यसलाई उतारेका छौँ यसलाई चाहिँ त्यही ठाउँमा त्यसलाई चाहिँ व्यवहारिक ठाउँबाट व्यवहारिक माध्यमबाट हामीहरूले यसलाई चाहिँ नीति निर्माण गर्ने तहसम्मै पुर्याएर यी सबै कुराहरूलाई सम्बोधन गरेर हामी विकासलाई चाहिँ निर्माणका कुराहरूलाई हामीहरू चाहिँ अगाडि बढाएर लाग्छौँ। ठिक छ, भयो, यति नै भयो है, अरू त पछिको लागि राख्नु न।
धन्यवाद उपस्थित सबैलाई धन्यवाद छ। यो कार्यक्रमलाई समापन गरिदिन आदरणीय सभापतिज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। नमस्कार, जय नेपाल।
धन्यवाद दीपकजी। यस हाम्रो आगामी फाल्गुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि जुन हाम्रो समानुपातिक उम्मेदवार सहमानुपातिक प्रतिनिधि सभाका प्रत्यक्ष पाँचथरतर्फको नेपाली काङ्ग्रेस पार्टीको उम्मेदवार केन्द्रीय सदस्य स्वर्गीय नरेन्द्र कुमार केरुङज्यू, हाम्रो नगरपालिकाका नगर प्रतिनिधि सदस्य मित्र ज्यू, नेपाली काङ्ग्रेस पार्टीका पूर्व उपसभापति जयप्रसाद रिजालज्यू, पूर्व सहसचिव वाणी प्रसाद खतिवडाज्यू, पूर्व कोषाध्यक्ष विधान बास्कोटाज्यू, हाम्रो उपसभापति सुल्तानजी, सचिव गोकर्णजी लगायत पत्रकार महासङ्घका केन्द्रीय सदस्य लवजी, पत्रकार महासङ्घका पाँचथर अध्यक्ष भीमजी लगायत प्रेस सहयोगी लगायत सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, पूर्व महासङ्घका अध्यक्षहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, हामी आज मुलुक परिवर्तनको लागि हुन गइरहेको ऐतिहासिक निर्वाचनमा नेपाली काङ्ग्रेस पाँचथरले उम्मेदवारहरू आजदेखि घोषणा गरेका छौँ। किनभने मुलुकको महत्त्वपूर्ण समस्या सङ्कटहरू आउँदा नेपाली काङ्ग्रेसले ऐतिहासिक रूपमा विगतको इतिहासहरू हेर्दा नेतृत्व गर्दै आएको छ। विगत भाद्र 24 गतेको जेनजी आन्दोलन पश्चात मुलुक सङ्क्रमणकालीन अवस्थामा रहँदै गर्दा नेपाल सरकारबाट घोषणा गरिएको यो आगामी फाल्गुन 21 गतेको निर्वाचनलाई नेपाली काङ्ग्रेस पाँचथरले मुलुकलाई निकास दिनको लागि महत्त्वपूर्ण विकल्पको रूपमा जुन सोचेर जुन आज मात्र हिजो मात्र नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति पाँचथरको तर्फबाट पूर्व सभापति भर्खर मात्र नवनिर्वाचित विशेष अधिवेशनबाटको केन्द्रीय सदस्य नरेन्द्र कुमार तेरुङज्यूलाई चाहिँ हामीले निर्वाचन कार्यालय पाँचथरमा मनोनयन दर्ता गराइसकेका छौँ उहाँको नाम। र हिजो बेलुकी मात्र जुन हामी जुन जिल्ला निर्वाचन कार्यालयबाट फर्केपछि उपलब्ध पदाधिकारी समेतको साथीहरूको बैठक बसेका छौँ र आज बिहान मात्र पदाधिकारी सहमहामन्त्रीज्यूको प्रमुख आतिथ्यमा उम्मेदवार सहितको उपलब्ध पदाधिकारी र पूर्व पदाधिकारी समेतको बैठक बसिसकेका छौँ र आज मात्र नेपाली काङ्ग्रेस पाँचथरले जिल्ला कमिटीले सहमहामन्त्री र उम्मेदवार सहितको जुन राज्य सङ्गठन, शुभेच्छुक संस्था, पूर्व पदाधिकारी सहितको बैठक राखेर आजदेखि हाम्रो सबै तहका जुन पार्टी नेता कार्यकर्ता र शुभेच्छुक संस्थाहरूलाई परिचालन गराउँदै निर्वाचन हातमा पार्नको लागि हामी निर्णय गरेर आजदेखि निर्णय अगाडि बढिसकेका छौँ र भोलिदेखि हामी निरन्तर निर्वाचनको कार्यक्रममा अगाडि बढ्नेछौँ। र हामीलाई के लागिराखेको छ भने यो पाँचथर जिल्लाको मात्र होइन, यो निर्वाचन मुलुककै सन्दर्भमा जुन संवेदनशील निर्वाचन भएको कारणले सबै पार्टीसँग राजनीतिक सहिष्णुता र सहकार्यका साथ शान्तिपूर्ण ढङ्गबाट पाँचथर जिल्लाको निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने जुन उद्देश्यले नेपाली काङ्ग्रेस पाँचथरले सबै सञ्चारकर्मी, सुरक्षाकर्मी सबैसँग सहकार्य गरेर अगाडि बढ्नेछ भन्दै केही कुराहरू फेरि सोध्नु त र हाम्रो जुन निश्चित रूपमा रहेको जुन हाम्रो सहमहामन्त्रीज्यू जुन 1 नम्बर लिस्टमा पुरुषतर्फको समानुपातिक बन्द सूचीमा रहनुभएको छ, उहाँ सुनिश्चित रूपमा हाम्रो समानुपातिक तर्फको माननीय सांसदको रूपमा हामी पाउँदैछौँ। उहाँलाई हार्दिक बधाई शुभकामना दिँदै हाम्रो के अरे हाम्रो केन्द्रीय सदस्यज्यू जुन हाम्रो उम्मेदवार पनि जिताएर हाम्रो पाँचथरको विकासको लागि अगाडि बढ्ने र उहाँलाई पनि हार्दिक बधाई र जितको शुभकामना दिँदै सञ्चारकर्मी साथीहरू यो हाम्रो निमन्त्रणालाई स्वीकारेर, विशेष गरी नेपाली काङ्ग्रेस पाँचथरको निमन्त्रणालाई स्वीकारेर उपस्थित हुनुभयो। यहाँहरूले हाम्रो आफ्नो जिज्ञासाहरू राखेर हामीलाई नेपाली काङ्ग्रेस पाँचथर र पाँचथरबाट जुन उठाइएका उमेर समानुपातिक र प्रत्यक्ष उम्मेदवारहरूलाई जुन आफ्नो कुरा राख्ने अवसर दिनुभएकोमा यहाँहरूलाई सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन गरेको जानकारी गराउँदै आफ्नो वाणी मेरो अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय
यही टुप्पेको बेला एउटा कुरा हामी पनि यसो छेउमा बस्छौँ जस्तो लाग्यो।
चिया त भनेन नि हामीले।